मयि देवहितं जदायु। ॐ माल्यादिने सुगन्धिनी मालित्यादिने वै प्रभु मया रूपाणि पूजामि पुष्पाणि समर्पयामि।
कोठा।
ॐ राजाधिराजाय नमः।
पृथ्वीनारायण शाहको शालिग अनावरण हुँदैछ। बेलुका 9 बजे 9 साल भयो।
बुवालाई राख्नु भएको बुवालाई समात्ने।
अब श्रद्धेय बुवा बाबुराम शर्मा अधिकारीले आफ्नो निजी निवासमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग राख्नु भएको छ र यसको आजका प्रमुख अतिथिबाट अनावरण पनि भइसकेको छ। उहाँलाई यो आफ्नो निजी निवासमा पृथ्वीनारायण शाहको शालिग राख्न किन उहाँलाई इच्छा लाग्यो, त्यो बारेमा थोरै आफ्नो कुरा राखिदिनको लागि मैले श्रद्धेय बुवा बाबुराम शर्मा अधिकारीलाई अनुरोध गरेँ। यो किन तपाईँलाई आफ्नो निजी निवासमा पृथ्वीनारायण शाहको शालिग राख्नु मन लागेको?
हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले 2436 राज्य जित्दै जित्दै अगाडि बढेपछि हाम्रै नुवाकोटमा दरबार बनाएर यहाँ यो यसलाई बेस बाँधेर अगाडि बढेर अनि नेपाल बनाइसकेपछि यो नेपाल 4036 वर्णको फुलबारी हो भनेर हामी एक हौँ, हामी यहाँ यो जातिपाति भन्नु पाएन भनेर औँलामा एक भनेर देखाउनु भएको थियो। त्यस्तो बडो विशाल हृदय भएको सरकारको जय मनाउन मैले
राष्ट्र निर्माताको शालिग राख्न उहाँलाई त्यस कारण मन लागेको छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। धन्यवाद छ। अब हामी अर्को कार्यक्रम चाहिँ अब जोडेर उता पुस्तक विमोचन कार्यक्रममा रहनेछौँ।
यहाँ एउटा चाहिँ नि बाली भन्नुभएको यो पृथ्वीनारायण शाहको यो शालिग किन राखेँ भनेर एउटा सानो छ, उहाँले म पढेर सुनाउँछु है। मनपर्ने व्यक्तिमा पृथ्वीनारायण शाह भन्ने उहाँको आएको छ। मलाई मनपर्ने आदर्श व्यक्ति राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुनुहुन्छ। उहाँ गोर्खाका राजा भए तापनि उहाँको सोच, दृष्टि र सपना गोर्खामा सीमित थिएन। त्यसैले उहाँले गोर्खा होइन नेपाल भन्नुभयो। चार जात 36 वर्णको फुलबारीको प्रतीक मार्फत एउटा औँला देखाउँदै उहाँले दिएको सन्देश केवल राज्य विस्तारको सङ्केत मात्रै थिएन, त्यो सम्पूर्ण नेपाली एउटै हुन् भन्ने एकताको मूल मन्त्र थियो। जाति, भाषा, वेशभूषा र भूगोलका भिन्नताभन्दा माथि उठेर राष्ट्रलाई एक सूत्रमा बाँध्ने उहाँको दूरदर्शिता आज पनि उत्तिकै सान्दर्भिक देखिन्छ। जनता बलिया भए राज्यको ढुकुटी बलियो हुन्छ भन्ने उहाँको मान्यता जनतामुखी शासनको स्पष्ट उदाहरण हो। राज्यको शक्ति दरबारमा होइन, जनताको श्रम, विश्वास र एकतामा हुन्छ भन्ने कुरा मलाई साँच्चै सही लाग्छ। यही कारणले गर्दा उहाँ केवल इतिहासका राजा मात्रै नभएर चेतनाका शिल्पी पनि हुनुहुन्छ। उहाँप्रतिको गहिरो सम्मानस्वरूप मैले आफ्नै घरको प्राङ्गणमा उहाँको शालिग स्थापना गरेको छु। यो मेरो व्यक्तिगत श्रद्धा मात्र होइन, राष्ट्र निर्माताप्रतिको कृतज्ञताको प्रतीक पनि हो।
अब हामी चिया चिया।
गरौँ।